एकदमै तातिएर गएको छ। यस चरणमा 12 राज्यमा 94 सिटको निम्ति 7 मईमा मतदान हुनेछ। लोकसभा चुनावको पाँचौं चरणका लागि नामाङ्कन पत्र भर्ने आज अन्तिम दिन हो। टर्कीले पालेस्टिनी क्षेत्रमा मानवीय संकट उत्पन्न भएको भन्दै इजरायलबाट हुने सबै प्रकारका आयात र निर्यातमा प्रतिबन्ध लगाएको छ। आइपीएल क्रिकेटमा गए राति भएको रोमाञ्चक खेलमा सनराइजर्स हैदराबादले राजस्थान रोयल्सलाई 1 रनले पराजित गरेको छ। अब समाचार विस्तारमा। भाजपाका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले आज पार्टीको वर्धमान दुर्गापुर उम्मेद्वारको समर्थनमा वर्धमानको पालितमा जनसभालाई सम्बोधन गर्दै देशका जनताका लागि काम गर्ने इच्छा व्यक्त गर्नुभयो। साथमा भारतलाई विकसित देश बनाउने काम गरिरहेको बताउँदै सबका साथ सबका विकास नाराको साथमा अघि बढेको बताउनुभयो भने भारतवासीहरूले गरिबीको जीवन जिउन नपर्ने उल्लेख गर्नुभयो।
हर किसी को मेहनत का चेप लग गया और हर कोई मेहनत करने लग गया तो गरीबी जाने लगी। भाइयों, मैं जानता हूं कि भारत विकसित होगा तो उसका लाभ हमारे देश के प्रत्येक नागरिक को होने वाला है, आपको होने वाला है।
अर्कोतिर तृणमूल कंग्रेसको शासनमा पश्चिम बंगालको अवस्था दयनीय रहेको बताउँदै टीएमसीले भोट ब्याङ्कको राजनीति गरिरहेको आरोप लगाउनुभयो। उहाँले अझै भन्नुभयो, भारतको संविधानले धर्म अन्तर्गत आरक्षणको कुनै व्यवस्था गरेको छैन, तर कांग्रेस त्यसै गर्न अडिग छ र संविधान संशोधन गर्न चाहन्छ। लोकसभा चुनावको तेस्रो चरणका लागि प्रचार अभियान तीव्र गतिमा चलिरहेको छ। प्रमुख राजनीतिक दलका शीर्ष नेताले आफ्ना उम्मेद्वारको समर्थन जुटाउन रोड शो र र्यालीहरू गरिरहेका छन् भने यस चरणमा 12 राज्यमा 7 मईमा 94 सिटको लागि मतदान हुनेछ। चुनावी प्रचारको क्रममा भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा गृहमन्त्री अमित शाहले आज कर्नाटकको चिकोडी संसदीय क्षेत्रको हुक्केरीमा रोड शो गर्नुहुनेछ। यसैगरी तमिलनाडु भाजपाका अध्यक्ष के अन्नामलाईले धारवाडको गर्गामा पार्टीका उम्मेद्वार प्रहलाद जोशीको सभालाई सम्बोधन गर्नुहुनेछ भने कर्नाटकका मुख्यमन्त्री सिद्धारमैयाले आज उत्तर कन्नड र हावेरी निर्वाचन क्षेत्रमा कांग्रेस उम्मेद्वारका लागि प्रचार गर्नुहुनेछ। उत्तरी कर्नाटकका 14 सिटका लागि मई 7मा मतदान हुँदैछ। मध्य प्रदेशमा तेस्रो र चौथो चरणमा हुने लोकसभाका 17 सिट जित्नको लागि भाजपा र कांग्रेस दुवैले आफ्नो पूरा तागत लगाएको छ। हाम्रो संवाददाताका अनुसार चुनावी अभियानका क्रममा सार्वजनिक सभा र रोड शोमा विशेष जोड दिएको छ।
In Madhya Pradesh, BJP and Congress have made a strategy for campaigning by mixing meetings of local leaders with their star campaigners. The BJP National President JP Nadda held a rally in Vidisha and Congress General Secretary Priyanka Gandhi campaigned in Morena yesterday. Congress National General Secretary Jitendra Singh and State Congress President Jitu Patwari will campaign in Betul, while former Deputy Chief Minister Sachin Pilot will campaign in Rajgarh and Gwalior today. For
Bharatiya Janata पार्टीका अध्यक्ष जेपी नड्डाले गुजरातको दाहोदमा एक जनसभालाई सम्बोधन गर्नुहुनेछ। नड्डाको अहमदाबादका मतदातासँग अन्तर्क्रिया गर्ने, कक्षामा रोड शो गर्ने र पार्टी कार्यकर्तासँग अन्तर्क्रिया गर्ने कार्यक्रम छ। यसैगरी कांग्रेस नेत्री प्रियंका गान्धीले आज उत्तर प्रदेशको फतेहपुर सिक्रीमा रोड शो गर्ने भएकी छिन् भने कांग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गेले राजकोट अनि अहमदाबादमा र्यालीलाई सम्बोधन गर्नुहुनेछ। कांग्रेसका वरिष्ठ नेता राहुल गान्धीले पार्टीका उम्मेद्वार रविन्द्र धांगेकरको समर्थनमा आज अपराह्न 4 बजे पुणेमा चुनावी सभालाई सम्बोधन गर्नुहुनेछ। प्रदेश कांग्रेस प्रमुख अरविन्द सिन्धे र पुणे पार्टीका प्रचार प्रमुख मोहन जोशीका अनुसार र्यालीमा नाना पटोले, बालासाहेब थोरात, पृथ्वीराज चौहान, रवि चेनी र सहयोगी दलका प्रमुख नेताहरू पनि उपस्थित हुनुहुनेछ। भारत र इन्डोनेसिया बीचको संयुक्त रक्षा सहयोग समितिको सातौं बैठक आज नयाँ दिल्लीमा हुने भएको छ। बैठकको अध्यक्षता रक्षा सचिव गिरिधर अरमानी र इन्डोनेसियाका रक्षा महासचिवको अध्यक्षता अवकाश प्राप्त एयर मार्शल डोनी एर्मावान टौफान्टोले गर्नेछन्। इन्डोनेसियाका रक्षा महासचिव 3 दिने भारत भ्रमणमा हुनुहुन्छ भने उहाँले नयाँ दिल्ली र पुणेमा भारतीय रक्षा उद्योगसँग पनि अन्तर्क्रिया गर्नुहुँदैछ। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ।
आज विश्व प्रेस स्वतन्त्रता दिवस। यो दिवसले प्रेसको स्वतन्त्रताको महत्वलाई रेखाङ्कित गर्दछ। यस वर्षको थिम विश्वव्यापी पर्यावरणीय संकटको युगमा प्रेस र पत्रकारिताको दायित्व रहेको छ। यस अवसरमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले विश्वको पर्यावरणीय र जलवायु आपतकालीन अवस्थाबारे जनतालाई जागरुक गराउनु पत्रकारहरूको दायित्व रहेको बताउनुभयो। सन् 1993मा संयुक्त राष्ट्रसङ्घको महासभाले विश्व प्रेस दिवसको घोषणा गरेको थियो। सन् 1991मा नामिबियाको राजधानी विन्डहोकमा आयोजित युनेस्को गोष्ठीमा स्वतन्त्र प्रेस सिद्धान्तको घोषणा भएको वर्षगाँठको उपलक्ष्यमा यो दिवस मनाइन्छ। लोकसभा चुनावमा राज्य र केन्द्रशासित प्रदेशहरूको प्रमुख निर्वाचन क्षेत्रहरूको प्रोफाइल श्रृङ्खलामा आज हामी कर्नाटकको हावेरी लोकसभा आसनको जानकारी दिइरहेका छौँ।
हावेरी जिले के 5 विधानसभा क्षेत्र और गदग जिले के 3 विधानसभा क्षेत्र मिलाकर हावेरी संसदीय क्षेत्र की रचना की गई है। इस संसदीय क्षेत्र में 17,70,577 मतदाता सूची में हैं, जिनमें।
लोकसभा चुनावको पाँचौं चरणका लागि नामाङ्कन पत्र भर्ने आज अन्तिम दिन हो। नामाङ्कन पत्रको जाँच भोलि हुनेछ भने उम्मेद्वारहरूले सोमबारसम्म नाम फिर्ता लिन सक्नेछन्। तेस्रो चरणमा 10 राज्य र 1 केन्द्रशासित प्रदेशका 93 निर्वाचन क्षेत्रमा 7 मईमा मतदान हुनेछ। टर्कीले फलस्तिनी क्षेत्रमा मानवीय संकट उत्पन्न भएको भन्दै इजरायलबाट हुने सबै प्रकारका आयात र निर्यातमा प्रतिबन्ध लगाएको छ। टर्कीका व्यापार मन्त्रीले हिजो एक बयानमा इजरायली सरकारले गाजामा मानवीय सहायतामा पर्याप्त र निर्बाध पहुँच सुनिश्चित नगरेसम्म प्रतिबन्ध कडाइका साथ लागू गरिने उल्लेख गरिएको छ। गत वर्ष दुई देशबीच 6 अरब 80 करोड अमेरिकी डलरको द्विपक्षीय व्यापार भएको थियो। टर्कीको निर्णयप्रति प्रतिक्रिया व्यक्त गर्दै इजरायली विदेश मन्त्रीले एक सामाजिक सञ्जाल पोस्टमा टर्कीले अन्तर्राष्ट्रिय व्यापार सन्धि र आम मानिस र विश्व व्यवसायीको हितलाई बेवास्ता गरेको आरोप लगाएका छन्। दुबईको विश्व व्यापार केन्द्रमा भोलि वर्ल्ड आर्ट दुबई मेलाको सुरुवात हुनेछ। 5 मईसम्म चल्ने यस प्रतिष्ठित मेलामा 60 भन्दा अधिक देशहरूका 400 भन्दा अधिक आर्ट ग्यालरी र कलाकारहरूको सहभागिता रहेको छ। मेलामा भारतीय शिल्पकार र कला संगठनहरूको कलाकृतिहरू प्रमुखताको साथ प्रदर्शन गरिएको छ। आइपिएल क्रिकेटमा गएराती भएको रोमाञ्चक खेलमा सनराइजर्स हैदराबादले राजस्थान रोयल्सलाई 1 रनले पराजित गरेको छ। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको सनराइजर्सले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 201 रन बनाएको थियो। आज मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स भिड्दैछन्। यो खेल मुम्बईको वानखेडे स्टेडियममा हुनेछ। मौसम विभागले देशको दक्षिणी भागमा भीषण गर्मीको अवस्था जारी रहने पुनरानुमान गरेको छ। महाराष्ट्र, रायलसीमा, गुजरात, तमिलनाडु र आन्ध्र प्रदेशमा आगामी 4 दिन र मध्य भारतमा आइतबारसम्म गर्मीको अवस्था कायम रहने बताइएको छ। अन्तमा फेरि एकपटक मुख्य समाचार। भाजपाका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम बंगालको बर्धमान जिल्लाको पालितमा एक चुनावी जनसभालाई सम्बोधन गर्दै देशका जनताका लागि पुनः काम गर्ने इच्छा व्यक्त गर्नुभयो। तेस्रो चरणका लोकसभा चुनावको लागि प्रचार अभियान एकदमै तातिएर गएको छ। यस चरणमा 12 राज्यमा 94 सिटको लागि 7 मईमा मतदान हुनेछ। लोकसभा चुनावको पाँचौं चरणका लागि नामाङ्कन पत्र भर्ने आज अन्तिम दिन हो। टर्कीले फलस्तिनी क्षेत्रमा मानवीय संकट उत्पन्न भएको भन्दै इजरायलबाट हुने सबै प्रकारका आयात र निर्यातमा प्रतिबन्ध लगाएको छ। र आइपिएल क्रिकेटमा गएराती भएको रोमाञ्चक खेलमा सनराइजर्स हैदराबादले राजस्थान रोयल्सलाई 1 रनले पराजित गरेको छ। सुन्नुहुँदै थियो आकाशवाणीबाट समाचार पूरा भयो।